यता हुनुहुन्छ हाम्रो भ्लग हेर्नुहुने है। Thank you so much हजुरलाई है। सधैँ सपोर्ट गर्नु होला, सधैँ हेर्नु होला।
स्वर चाहिँ पुरा मनपर्छ।
दामी छ रहेछ ढाका लिएर त।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो।
चुलेसी भन्छ यसलाई चाहिँ है। र जाँतो यो भयो।
यस बाबा भनेको बाबै होइन है, बाख्राको खुर रिपेयर गरेर यस्तो दामी बनाउनु भएको छ। खै नाक थाप्नु नाक झर्छ यसले।
यो चाहिँ दुन्धेरी, यसमा चाहिँ हामीले चाहिँ दुहुन्छौँ, गाई दुहुन्छौँ है। पहिला दुहुन्थ्यौँ, तर अहिले भने चाहिँ सिल्भरमा है सिफ्ट भएको छ नि त हामी पनि।
सब्जी काट्ने यस्तो हुन्थ्यो चुले।
So hello everyone, welcome to our vlog है। आजको चाहिँ अलिक युनिक हुनेवाला छ भ्लग, किन भन्दाखेरि हामी जाँदैछौँ वेस्ट सिक्किम। त्यहाँ चाहिँ के हुन लागिरहेको छ भन्दाखेरि हाम्रो छेत्री बाहुन है, हाम्रो खास छेत्री बाहुन सङ्घको चाहिँ 30औँ स्थापना दिवसको चाहिँ आज एकदम भव्य रूपमा मनाइँदैछ है। त्यसै कारण हामी जाँदैछौँ र आज को को जाँदैछौँ भन्दाखेरि हामी देखाउँछौँ हाम्रो ब्रदर यहाँ है। हेलो भनिदेऊ। यता हाम्रो प्रिन्सिपल सर हो, हाम्रो रेनबो एलिमेन्ट्री स्कुलको।
हेलो।
हेलो, हेलो, हेलो। हेलो भनिदिनुहोस् न अब खोइ।
हेलो। गाडी चाहिँ मैले ड्राइभ गर्दैछु।
गाडी चाहिँ उहाँले ड्राइभ गर्दैछ हो। आज स्पोन्सर पनि यतै हो, प्रिन्सिपल भएपछि, स्कुलको प्रिन्सिपल भएपछि स्पोन्सर पनि यतै अरे नि त आज सबै। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है। र त्यो हो, सधैँ गाउँले भ्लग देखाउँथेँ र आजको अलिक युनिक हुनेवाला छ र रमाइलो हुन्छ जस्तो लागिरहेको छ है। हेरौँ सकेसम्म कति खिच्छु म है, बाटो बाटोमा मेबी अब भएछ भने बाटोमा खिच्छु या त डाइरेक्ट पुगेर खिच्छु है। सो राइट now चाहिँ हामी चिया खान लागि रोकिरहेको छौँ है। र खानासाना खाएको छैन, खाजासाजा खानेकुरा भएको थियो तर नखाने अरे यहाँ, अलिक टाढो गएर खाने अरे हो। होइन अबै, होइन अबै, तपाईँ छुट्टै नि मेरो दोस्त झन्। तपाईँ अर्को गाडीमा हुनुभयो, म यो गाडीमा। रटी भन्यो के त्यो भिडियो भइरहेछ कि? ए, फोटो खिच्नु लागि हो? ल, दामी दामी खिच्ने। उनी कस्तो मजा कुकुर। र फिलहाल भने चाहिँ एकदमै बिजोग भइरहेको अवस्था होइन, भोक लागिसक्यो, खाजा खाएको छैन, खानै खाएको छैन, बिहानको 12:30 भइसक्यो हो। 10 बजी आइपुग्ने, कति, 9 बजी आइपुग्ने प्लान थियो, 12:30 आइपुग्यो। गाडी राख्ने अत्तो पत्तो छैन है। प्रदीप जानु भएको छ पर गाडी राख्नु लागि। आएको आएको छ स्टिल गाडी हो, बिजोग छ। कस्तो हुन्छ, भोक लागिरहेछ? भोक लागेर बिजोग हो। खाजा खाने जग्गा पनि खोज्दा खोज्दा भइसक्यो क्या हामीलाई चाहिँ। ग्राउन्ड पुग्न लागिरहेछ अहिले भने चाहिँ हामी। र बाई the way त्यसमा अघि भर्खर भने चाहिँ मैले हाम्रो भ्युवर भेटेको थिएँ है, दुई तिनजना बहिनीहरू भेटेको थिएँ, फोटोसोटो खिचाइ भयो, एकदम रमाइलो भएको थियो है। होइन अब रमाइलो हुँदैछ, भोक लागेर मेरो त।
भोक लागेर एकदमै रमाइलो भइरहेछ।
मान्छेको आज भिडभाड त यति बेसी छ नि त। र फिलहाल भने चाहिँ हाम्रो सिएम सरको भाषण भइरहेको छ। यता हाम्रो ब्रदर, हाम्रो भ्लग हेर्नुहुन्छ अरे। सर, साह्रै सानो सानो पनि ठुलो स्वरमा।
हरिबहादुर छेत्री।
सधैँ हेर्नुहोस् त भ्लग। Thank you. यता हुनुहुन्छ हाम्रो भ्लग हेर्नुहुने है। Thank you so much हजुरलाई है। सधैँ सपोर्ट गर्नु होला, सधैँ हेर्नु होला। बहिनी चाहिँ आएको छैन हो। प्रायःले बहिनीलाई के भन्छ?
बहिनीको स्वर चाहिँ पुरा मनपर्छ।
ए हुन्छ।
दामी गीत गाउँछ।
ए हुन्छ, बहिनीलाई भन्छु नि ल। अब साउन्ड आयो कि आएन हो, रेकर्ड भयो कि भएन अहिले त। हुन्छ, thank you. So well, अहिले भने हामी भित्र पसेको छौँ होइन, कुन चाहिँ, र फिलहाल भने चाहिँ हामी घरभित्र कुन चाहिँ घरमा त?
खसको पारम्परिक घर।
र यहाँ भने चाहिँ ढिकुटी देखाउँदैछु तपाईँलाई होइन। यहाँ चाहिँ के राखिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ उहिले उहिले चामल राख्ने गरिन्थ्यो, चामल भन्दा पनि धान राख्ने गरिन्थ्यो है। सिकाइरहेको हजुरहरूलाई अब कसै बेला याद हुँदैन नि त। ऊ मानाहरू यहाँ छ हो, मानाहरू। अरू के देखाउनु? अरू के भनौ तिमी यसो भन न ब्रो, भन, शरम नमानी भन, हाम्रै हो। यहाँ छ टोलुङ, हाम्रो घरमा मोही पार्ने टोलुङ हो। यसमा पनि मोही पारिन्छ घिउ बनाउनु लागि। र फिलहाल भने चाहिँ हामी छौँ खसको हाम्रो नेपाली पारम्परिक घरमा है। यहाँ चाहिँ सबै उहाँले भन्नुहुन्छ के के हो प्रडक्टहरू हुन्छ नि, अब के के छ हाम्रो घरमा, के के हुन्छ भनेर भन्नुहुन्छ है त। भन्नुहोस् न त्यो सर। के के है? धिब्री बत्ती त्यो चाहिँ है। चिन्डो, हजुर। हजुर, यसमा चाहिँ के गरिन्छ भन्नुहोस् न।
चाहिँ बेसारहरू,
बेसारहरू, मसलाहरू राख्ने है।
यो भयो टोलुङ,
टोलुङ, हजुर त्यो टोलुङ भइहाल्यो।
खटिया हो।
खटिया है, त्यसलाई चाहिँ खटिया भन्छ। के किताब पनि रहेछ है, यसलाई खटिया भन्छ अरे राख्ने जग्गा चाहिँ।
पहिलाको पुरानो किताब हो यो, यसलाई खटिया भन्छ। यो भयो हाम्रो दुन्देरी।
यो चाहिँ दुन्देरी, यसमा चाहिँ हामीले चाहिँ दुहुन्छौँ, गाई दुहुन्छौँ है। पहिला दुहुन्थ्यौँ, तर अहिले भने चाहिँ अहिले चाहिँ सिल्भरमा है सिफ्ट भएको छ नि त हामी पनि।
सिल्भर अहिले चाहिँ। हजुर हजुर।
हजुर अर्को, हजुर त्यो त त्यो गाग्री भइहाल्यो है।
यो भयो खर्कुला, हजुर, पहिलाको पुरानो चाल्नी,
यहाँ चाहिँ चाल्नी छ है, उहाँले देखाउँदैछ चाल्नी है, अलिकति साउन्ड।
बाजे बोजूले चाहिँ यस्तो चलाउनु, यसमा चाहिँ घिउहरू है,
हजुर यसमा घिउहरू राख्ने गरिन्थ्यो। कस्तो मजाको रहेछ त्यही त हेर्नु नि।
यस्तो छ यो यहाँ पनि छ, यहाँ पनि छ, अन्त यहाँ पनि छ, अन्त अझै मुनि पनि छ।
ए हजुर माथि नै रहेछ राख्ने जग्गा। ए हजुर सबै है सामान राख्ने, घिउहरू राख्ने यति है।
ए त्यो
ए हो, सो गाइस देख्न सक्नुहुन्छ हजुरले कस्तो मजाको रहेछ यहाँ भने चाहिँ।
यो चाहिँ के हो बुझ्न चाहिँ सकिएन।
यो चाहिँ सामान राख्ने अरे।
यो चाहिँ हर्पे होला, घिउ, हजुर घिउ राख्ने हर्पे।
हजुर घिउ चाहिँ घिउहरू राख्दा पनि भयो। हजुर चौथो भन्छ यसलाई है, चौथो।
चौथो अरे यो चाहिँ
यसलाई चाहिँ बेसार राख्नु लागि।
चौथो।
यो चाहिँ ढुङ्ग्रो हो, यसमा यसलाई चाहिँ टुम्बे ढुङ्ग्रो भन्छ। र यो आयो तपाईँको पहिलाको पुरानो गिलास कप चिया खाने। यहाँ छ घिउहरू राख्न सकिन्छ यसमा पनि, यसलाई पनि हर्पे नै भन्छ हो। यहाँ छ यसलाई चौथो भन्छ यो पनि हो। र यहाँ पनि छ हर्पे। यो ओखली अचार पिस्ने, हजुर पहिला यस्तोमा अचार पिस्थे। र यहाँ पनि छ यी बट्टा सानो, योहरू भाँडाहरू छ फुर्लुङ डोको, यो नुन राख्ने। यहाँ भयो हाम्रो यो चाहिँ पहिला चाहिँ यसरी सब्जी काट्ने यस्तो हुन्थ्यो, चुलेसी, चुलेसी भन्छ यसलाई चाहिँ है। यहाँ छ हाम्रो घरल्याङ्गे, यस्तोमा मकै भुटिन्छ हो। र आएर चाहिँ हामी यहाँ छ हाम्रो सानो चुलामा राख्ने फुर्लुङ, धिप्री बत्ती नै आयो यो पनि, यो पनि सँगसँगै आउँछ, यसमा पनि बत्ती बाल्न सकिन्छ। र यतापट्टि छ हाम्रो यी हामी खासमा छेत्री बाहुनले चाहिँ बोकेर बिहा हुँदाखेरि बिहामा दैठेकी भन्छ यसलाई चाहिँ। र यहाँ छ फेरि हाम्रो सबैभन्दा पुरानो तुलो, यस्तो चलाउँथे हाम्रो बाजेहरूले है। हजुर तौली नै यो चाहिँ। यहाँबाट यहाँ छ पिरा, यस्तो बुन्नुहुन्थ्यो पहिला पहिला खोस्टाको यो। र यता गएर यहाँ छ छुन्चे हो यो चाहिँ। हजुर यो नानी सुताउने कुकुरो। हजुर र यहाँबाट आएर यो यहाँ छ मान्द्रो। हजुर अर्को गुन्द्री त उनी भइहाल्यो। यो चाहिँ मान्द्रो धानहरू सुकाउने हो, मकैहरू सुकाउने चाहिँ भण्डार कोठा, भण्डार कोठा यो चाहिँ। हजुर यो भण्डार कोठा। यो चाहिँ हाम्रो डेली डेली। अब यसमा चाहिँ झाँक्रीहरूले मालाहरू राख्ने, पहिला झाँक्रीको है यस्तो पहिलाको धामीहरूले चाहिँ यस्तो बोकेर हिँड्थ्यो। र यहाँ अलिकति छ हाम्रो फेरि बाहिर हाम्रो डालो, यी पहिलाको पुरानो डालो है। र जाँतो यो भयो, जाँतो भनिन्छ। अन्त यो चाहिँ पहिलाको लिस्नो, सिँढी भन्दैन यसलाई चाहिँ लिस्नो भन्छ हो। पहिला चाहिँ यस्तो चलाउँथ्यो होइन। र यहाँ चाहिँ हाम्रो यो घुम, घुम पहिला चाहिँ अब खेतमा जाँदाखेरि यो ओढेर हिँड्थ्यो है। र हामीले चाहिँ त्यो देखाउटी ल्याइदिएको यस्तो थियो पहिला परम्परा चाहिँ यस्तोमा चल्थ्यो, यस्तो थियो भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा जगाइदिएको। कसैलाई पनि हाम्रो चाहिँ पुरानो पुरानो सामानहरू नहराओस् होइन, सबैले जगेडा गरून्, यस्तो थियो भनेर चाहिँ हामीले यसमा चाहिँ सहभागी हुन आइपुग्यौँ। हामी चाहिँ उता बिजनबारी कैजलेबाट आएको हो। अन्त अहिले पनि यो यस्तो मौका पायौँ र चाहिँ अहिले यसरी आइपुग्यौँ। हस्, धन्यवाद ल।
दामी छ रहेछ त ढाका टोपी लिएर त। अन्त ह्यान्डसम भन्दा ह्यान्डसम।
फाइनली अब भने चाहिँ हामी घर फर्किन लागेको है। आस्था रावत आउनु हुँदै थियो आज गीत गाउनु लागि, तर हामी चाहिँ अब जाने भयौँ है। एकदमै घर टाढो छ, त्यसै कारण है। देख्न सक्नुहुन्छ हजुरले ब्याकग्राउन्डमा चाहिँ यो माइकले गर्दा नि आज भ्लग गर्नु पाएन। र के गर्नु? र अहिले भने चाहिँ हामी गाडीमा पसिसकेको छौँ है। अब भने चाहिँ हामी जाने हो। अब हल्का फुल्का धुलो पनि खायौँ, रमाइलो भयो। मैले भ्लग खासै गर्नु पाएन है, because of मैले अघि भनिरहेको थिएँ माइकले गर्दाखेरि साउन्ड एकदमै बेसी आइरहेको थियो है, भाषणको बेसी साउन्ड आइरहेको थियो, त्यसै कारण खासै खिच्नु पाएन। र प्लस डान्स गरेको पनि खिच्न पाएन, किन भन्दा सबै स्टेज उतापट्टि उतापट्टि फर्केर नाचिरहेको थियो, पछाडिबाट खिच्न मिलेन फेरि आफूले होइन, खिच्न ट्राई गरेको अफसोस।
र गाइज है, सो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। सो आएर चाहिँ म किन यहाँ यता आएको भन्दाखेरि मैले चाहिँ बाबालाई अब देखेँ होइन, के काम गर्नुहुँदैछ बाबा?
के गर्नु, दाउरा काटेको।
होइन, दाउरा भचाउनु भएको थियो?
काटेको
होइन है, भचाउनु भएको तपाईँले। गाइस बाबा भनेको बाबै होइन है, बाख्राको खुर रिपेयर गरेर यस्तो दामी बनाउनु भएको छ। खै नाक थाप्नु, नाक झर्छ यसले। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँचे छौ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा झुल्ठोमा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ नि कान्छी त्यो फुल म टिपिल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। र गाइज होइन, सो अहिले भने चाहिँ हाम्रो स्पेसल डिनरको लागि चाहिँ म किमा बनाउन लागेको छु होइन। र हजुरहरूलाई गाइज होइन, भरे लास्टमा पुगेर हाम्रो स्पेसल डिनर के हो भनेर चाल पाउनुहुनेछ है।
नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु, त्यो मायाको अर्थ पर्ख पर्ख पर्ख।
र गाइज है, सो अहिले भने चाहिँ हामीले चाहिँ हाम्रो भ्लग हेरिरहेछौँ। इस, ए दादा देखेनौ।
किन यो कोपी चाहिँ यो खालको फ्याँक्नु थालेछ भने त केले पुऱ्याउनु छोरी?
हजुर?
किन्नु हो र यतिको फ्याँक्नु भने त केले पुऱ्याउनु?